देखाउँछन् के देखाउँछन्।
खुलेआम देखाउँछ। के हो त?
देखाउँछन्। खुकुरी भएको भए
मलाई झ्याम्की झ्याम।
झ्याम्की झ्याम हान्ने।
ओके, हजुर गर्नुहोस् गर्नुहोस्।
म फोन गर्न चाहन्छु साथीलाई।
कम्प्युटरजी साथीलाई बोल्न।
ट्राफिक.
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्ग खबर हेर्दै हुनुहुन्छ, साथमा छु म प्रकाश र आज मेरो साथमा हुनुहुन्छ यही मङ्सिर 7 गतेबाट रिलिज हुन लागेको चलचित्र ड्रिम गर्लका दुईजना लिड एक्टर हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
Thank you.
धन्यवाद छ।
हजुर, ड्रिम गर्ल आइरहेछ 7 गतेबाट, कस्तो चलिरहेछ प्रिपरेसन, प्रमोसन कस्तो चलिरहेछ आकाशजी?
जस राम्रो प्रमोसन भइरहेछ, जस सबै ठाउँमा हामी जस इन्टरभ्यू दिएर हुन्छ कि दर्शकमाझ पुगेर हुन्छ कि हरेक तरिकाहरू अप्नाइरहेछौँ। जस इन्टरभ्यू दिएर सबै कुरामा हामी जस प्रमोसनमा लागिरहेछौँ, चलिरहेछ।
आष्माजी?
हजुर, त्यो इन्टरभ्युजहरू भयो अनि अस्ति त्यो सिभैलो प्रोग्राम थियो अनि त्यसै अरू पनि प्रोग्रामहरू अर्गनाइज गर्दै हुनुहुन्छ हाम्रो टिमले। सो त्यसरी नै अडियन्स सामु चाहिँ हामी गएर ड्रिम गर्ल आउँदैछ मङ्सिर 7मा भनेर चाहिँ भनिरहेछौँ।
हजुर, जस्तो आष्माजीले चाहिँ डेब्यु गर्नुभएको छ आकाशजीसँग, कस्तो भयो त एक्सपिरियन्स, कस्तो रह्यो आष्माजीको?
ओभरअल रमाइलो भयो फर्स्ट डेब्यु मुभी। सो हरेक मेमोरिज बनेर हिट गर्छ त्यो माइन्डमा। सो सबै कुरा रमाइलो भयो स्टार्टिङदेखिको एन्डिङसम्म र अहिलेको प्रमोसनसम्मकै एकदमै रमाइलो भइरहेछ।
जस्तो टेलर गीतहरू पनि रिलिज भइसकेको छ, कस्तो प्रतिक्रिया चाहिँ कस्तो पाइराख्नु भएको छ साथीहरूबाट, फ्यानहरूबाट आकाशजीले?
प्रतिक्रिया राम्रो आएको छ। जस अडियन्सहरू वेटमा हुनुहुन्छ मुभी हेर्नलाई, अलि कहिले आउँछ भन्ने कुरामा जस म्यासेज गर्नुहुन्छ, जस पर्खाइमा छौँ हामी मुभीको ट्रेलर सङको राम्रो रेस्पोन्स आएको छ।
आष्माजीको चाहिँ फर्स्ट मुभी कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ टेलरबाट?
सबैजना एक्साइटेड हुनुहुन्छ अनि उहाँहरू एकदम बेस्ट विसेस पनि दिइरहनु भएको छ मुभीलाई धेरै अगाडिदेखि नै, पोस्ट गरेर हुन्छ कि ट्याग गरेर हुन्छ कि इभन आकाशको फ्यानहरूले पनि म्यासेज गरिरहनुहुन्छ।
हजुर हजुर
सो खुसी लाग्छ मलाई जस फर्स्ट डेब्यु मुभीमा यति धेरै माया र साथ पाएको देख्दा चाहिँ।
हजुर, अब मुभीकै कुरा गरौँ होइन, क्यारेक्टर चाहिँ कस्तो छ आकाशजीको क्यारेक्टर कस्तो छ, आष्माजीको क्यारेक्टर के छ, एकचोटि केही भनिदिनुहोस् न।
केमा
क्यारेक्टर मुभीमा
मुभीमा जस क्यारेक्टर कुरा गर्नुपर्दा एउटा लभर बोय र एउटा ड्रिम गर्ल क्यारेक्टर जस इमेजिन गर्ने एउटा पार्ट हो। मैले इमेजिन गर्छु र म आफ्नो ड्रिम गर्लको खोजीमा हुन्छु। त्यही अनुसार फ्लोमा बगेको छ मुभी, थाहा हुन्छ पछि।
पाउनुहुन्छ कि हुँदैन ड्रिम गर्ल चाहिँ
रियलमा कि मुभीमा भन्नुभएको तपाईँले?
मुभीमा?
मुभीमा चाहिँ खै हेर्नै पर्छ, त्यो चाहिँ मैले मुभी हेर्नुपर्छ जस्तो लाग्छ।
जस्तो आकाशजीलाई चाहिँ ड्रिम गर्लको बारेमा सोद्धा सोद्धा वाक्क रियलमा के कस्तो भनेर वाक्क पारिसक्नु भएको छ होला। म चाहिँ यता आष्माजीलाई नै सोध्छु, तपाईँको ड्रिम बोय चाहिँ कस्तो चाहनुहुन्छ तपाईँले चाहिँ?
ड्रिम बोय जेन्युन होस्, सिम्पल होस्, अन्डरस्ट्यान्डिङ अनि मेरो फ्यामिलीलाई माया गरोस्, मलाई माया गरोस्, त्यस्तै नर्मल।
आकाशजीमा छ त्यस्तो गुण
ऊ त धेरैजनाको ड्रिम बोय छ नि, उसलाई उसको त छ गुणहरू, तर उसलाई चाहिँ is very good friend भनौँ न मेरो, त्यही भएर त्यस्तो ड्रिम बोयको रूपमा चाहिँ सोचेको छैन।
भनेपछि तपाईँको पनि ड्रिम बोय? आकाशजी, आष्माजीलाई चाहिँ कस्तो पाउनुहुन्छ?
राम्रो छ, जस गुड एक्ट्रेस र डिजर्भिङ राम्रो छ, जस सबै कुरा उसको करियर राम्रो छ।
जस्तो पछिल्लो समय तपाईँको फिल्म रामकानी हिट भएको छ, अझ पनि त्यसको चर्चा सेलाकै छैन भनौँ न होइन। अब रामकानी हिट भएपछि चाहिँ यो ड्रिम गर्लमा आइपुग्दासम्म चाहिँ कतिको च्यालेन्जिङ लागिरहेछ, अब कस्तो होला के होला भनेर आकाशजीलाई?
रामकानी राम्रो सक्सेस भएपछि अब एउटा कर्तव्य हुन्छ मेरो, एउटा एक्टर भएपछि ड्रिम गर्ललाई पनि त्यत्तिकै दर्शकले मन पराओस् भन्ने एउटा चाहना हुन्छ र त्यही अनुसार अब राम्रो कन्टेन्ट छ, डिफ्रेन्ट स्टोरी भए पनि राम्रो कन्टेन्ट छ, अवश्य पनि दर्शकहरूले मन पराउनुहुन्छ।
हजुर, अब चाहिँ हामी ड्रिम गर्लको कुरा एकछिन छोड्दै एउटा गेमतिर जाऊँ होइन। म पाँच पाँचवटा गाउँ खाने कथा सोध्छु, त्यसको चाहिँ आन्सर भन्नुपर्ने, ट्रान्सलेट होइन, आन्सर भन्नुपर्ने त्यसको चाहिँ होइन।
ए हस्
ल, सुरुमा आष्माजीलाई आकाशजीकै बारेमा सोध्छु है, त्यो गाउँ खाने कथा पनि हो नि फेरि।
हजुर। ए
ल, आकाशको अन्तिममा के छ?
अन्तिममा के छ?
आकाशको अन्तिममा के छ?
यसको दुईवटा एन्सर हुन्छ।
होइन, तपाईँको पालि एन्सर।
आकाशको नामको अन्तिममा चाहिँ स छ, अनि अर्को चाहिँ श्रेष्ठ,
हजुर, ल ठिक छ, राइट।
राइट हो। ल, आकाशको श्रेष्ठ कसरी भयो आकाश पछाडि?
अब आकाशको, मैले त गौखान कथा सोधेको हो नि त, आकाशको अन्तिममा स हुँदैन त, श्रेष्ठ त उहाँले भन्नुभयो नि।
अनि अन्तिम हो नि त। अनि
ए,
ल आकाशजीलाई अब कुन चिजलाई केटाहरूले लुकाउँछन् तर केटीहरूले भने देखाउँछन्?
केटाहरूले देखाउँछन्,
केटाहरूले लुकाउँछन्, केटीहरूले चाहिँ देखाउँछन्।
केटाहरूले देखाउँछन्। यो दारी
केटाहरूले लुकाउँछन्, केटीहरूले देखाउँछन्।
लुकाउँछन् केटाहरू, केटीहरूले चाहिँ देखाउँछन्।
हजुर, केटीहरूले खुल्लम खुल्ला देखाउँछन्, केटाहरूले चाहिँ लुकाउँछन्।
के देखाउँछ तिमीले? अघि अर्को क्वेसन सोध्नु भयो, अहिले चाहिँ अर्को क्वेसन। केटाहरूले चाहिँ लुकाउँछन् कि देखाउँछन्?
के केटाहरूले लुकाउँछन्, केटीहरूले खुलेआम
केटाहरूले लुकाउँछन्, केटीहरूले देखाउँछन्। के
देखाउँछन्,
देखाउँछ।
देखाउँछन्?
के हो त?
देखाउँछन्।
छ पनि होला दुवैजनासँग।
के देखाउँछ तिमीले?
तपाईँले के लुकाउनुहुन्छ?
मैले आफ्नो के लुकाउँछु? थाहा भएन यार, के हो यस्तो एन्सर?
तपाईँसँगै छ त्यो चिज।
त्यो वालेट भन्ने कुरा हो हजुर भन्नु खोजेको? वालेट चाहिँ हो।
हजुर हजुर हजुर,
ए
एकदमै सही आन्सर। अब आष्माजीलाई,
फिङ्गर क्रस।
युवा अवस्थामा म अग्लो हुन्छु तर बुढो हुँदा होचो हुँदै जान्छु, अब भन्नुहोस् म को हुँ?
हजुर।
युवा अवस्थामा म अग्लो हुन्छु तर बुढो हुँदै जाँदा होचो होचो हुँदै जान्छु।
अँ मान्छे
होचो हुन्छ त मान्छे?
अनि मान्छे अनि हाइट कम हुन्छ त, हजुर मम्मीहरूको सानो सानो देख्छु त। साँच्ची हो, मैले हजुर मम्मीलाई सोधेको पनि हड्डी खिरै जान्छ अरे बुढो हुँदाखेरि।
होइन होइन, मान्छेहरू बुढाबुढी भएपछि कहाँ होचो हुँदै जान्छ, कुप्रो पो हुँदै जान्छ त।
फेरि क्वेसन एकचोटि।
युवा अवस्थामा म अग्लो हुन्छु तर बुढो हुँदै जाँदा होचो हुन्छु, अब भन्नुहोस् म को हुँ?
लहरा, लहरा आएन मलाई।
लहरा होइन।
रुख।
आकाशजीलाई थाहा छ?
के भन्नुहोस् त एकचोटि।
सपोर्ट गर्ने हो क्वेसन। युवा अवस्थामा म अग्लो हुँदै जान्छु तर बुढो भएपछि होचो हुँदै जान्छु, अब भन्नुहोस् म को हुँ?
तपाईँ हुनुहुन्छ काग्रा हो तपाईँ?
हजुर, काँक्रा?
काग्रा, काग्रा।
काँक्रा के हो काँक्रा भने?
अँ, थाहा छैन, काग्रा भन्ने थाहा छैन,
के घाग्रा मलाई थाहा छैन।
के हो काँक्रा?
काग्रा भन्ने थाहा छैन।
घाग्रा,
काग्रा खाने चिज काग्रा,
गाग्रा?
काँक्रा भन न।
काँक्रा?
काग्रा भन्छ त्यसलाई। काग्रा,
काँक्रा हो नि त, त्यो त कहाँ काँक्रा हो त नि।
काग्रा हो, काग्रा भन्न छु।
काँक्रा होइन,
कसरी ए खाँदेपछि सानो सानो हुँदै त्यो, अनि खाँदेपछि सानो सानो हुँदै जान्छ नि त।
काँक्रा के काँक्रा? त्यो जे खायो नि त्यही सानो हुन्छ नि, केरा नि सानो हुन्छ खाँदै गयो।
ए अँ
के चाहिँ होला बुढो भएपछि सानो हुने?
मान्छे
मान्छे त कुप्रो हुन्छ बुढो हुन्छ।
मैले हेरेको छैन।
बुढो भएपछि कपाल जस्तो लाग्छ मलाई चाहिँ, किन भन्नु न, पालो खुलिजान्छ अनि उम्रिजान्छ कपाल।
हो,
होइन, दुईजनाबाट पास हो।
अँ
पास हो म त।
आष्माजीको क्वेसन थियो है यो।
अँ
हजुर।
क्यान्डल पेन्सिल हो कि होइन?
कस्तो नआएको तिम्रो। अँ क्यान्डल अनि तर त्यो काँक्रा पनि त खाएपछि सानो हुँदै जान्छ, क्यान्डल पनि त बालेपछि यत्तिकै त घट्दै जाँदैन।
कसरी हो, कसरी हो
त्यही त घट्दै जान्छ नि त क्यान्डल पेन्सिल पनि त्यो।
अनि बालेपछि हो नि त थाहा छ। अनि काँक्रा पनि त खाएपछि घट्दै।
आन्सर चाहिँ क्यान्डल र पेन्सिल।
यो? स्टुपिड क्वेसन हो, किन भन्नु न यो
कसरी स्टुपिड क्वेसन भयो यो?
त्यो क्यान्डलको कहिले पनि उमेर हुँदैन, त्यस्तो हुन्छ नि अब लिभिङ बिङ उमेर हुँदैन जबसम्म तपाईँले त्यसलाई
किन
गाउँ खाने कथा हो
छुनु।
होइन, गाउँ खाने कथा हो कि यो?
कि
तपाईँ कहाँ वैज्ञानिक लजिकलतिर जानुभएको त
लजिक न।
ल ल,
आकाशजी? अब अर्को क्वेसन आकाशको पालो।
आकाशको पालो
अब यसलाई पनि त्यही भन्ने होला आकाशजीले। ल ठिकै छ, सुन्नु है क्वेसन।
सुन है क्वेसन।
त्यस्तो कुन चिज हो जुन चिज हामी खानाको लागि किन्छौँ तर खाँदैनौँ?
खानलाई के
खानाको लागि किन्छौँ एउटा चिज तर हामी त्यो खाँदैनौँ कि त्यसलाई खाँदैनौँ।
मलाई थाहा छ,
खाना किन्छु, खाना
थाहा छ?
खानुको लागि किन्छौँ।
करेला
करेला खान्छ के?
करेला
होइन किन्नुहुन्छ तर म खाँदैन नि त घरमा। त्यस्तो
यो तपाईँलाई बनायो भने त यो त गाउँ खाने कथा हो के, यसको आन्सर चाहिँ तपाईँले भन्नुपर्ने, करेला चाहिँ होइन।
खाना किन्छ र फेरि खाँदैन रे। त्यो हरेक खानेकुरा नै त्यस्तो हुन्छ जस्तो लाग्छ, किनकि
जस्तो
हरेक खानेकुरा हुन्छ त्यस्तो। खाना किन्छ तर त्यो डेट एक्सपायर भएपछि त खाँदैन नि त। हो, चुइङ्गम भन्नु
चुइङ्गम
चुइङ्गम हो।
होइन, पास पास।
ल यार पास यार, सकेन यार, म सकेन यार।
म नि पास आउँदैन मलाई।
खानाको लागि किन्छौँ तर खाँदैनौँ। प्लेट।
ए अँ,
मलाई त यस्तो लागिरहेको छ कि अहिले मसँग खुकुरी भएको भए
मलाई झ्याम्की झ्याम।
झ्याम्की झ्याम हान्ने।
हो कि होइन भन्नु त?
तर हो, तर कुकर पनि भन्न मिल्थ्यो।
हो कि होइन? पकाउन
ए, प्लास्टिकको प्लेट।
प्लेट त हो प्लेट।
Okay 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 okay.
ल अर्को आष्माजीलाई, विद्युतीय गाडी अलिक ट्रिकी छ है यो चाहिँ। विद्युतीय गाडी पूर्वतिर कुदिरहेको छ भने त्यसले धुवाँ कतातिर फाल्छ?
मलाई गाडी चलाउनै आउँदैन।
देखा छैन गाडी कुदेको?
धुवा कहाँतिर फाल्छ? मलाई खुकुरी चाहियो।
खुकुरी, ल खुकुरी खुकुरी।
तपाईँले सोध्नु म विद्युतीय गाडी होइन, अनि धुवा कसरी उडाउँछ त्यसले?
हजुर, कतातिर फाल्छ?
अनि कसरी उडाउँछ? उडाउँदै उडाउँदै कसरी धुवा फाल्छ त त्यसले? कहाँतिर फाल्छ? कहाँ फाल्दैन, कहीँ धुवा फाल्दैन।
आन्सर भन्नु पर्यो नि त। तपाईँको टर्न होइन।
हजुर
मेरो फाल्दैन।
ल तपाईँ भन्नुहोस् आकाश,
के?
त्यही एन्सर।
त्यही आन्सर के हो?
अनि धुवा फाल्दैन विद्युतको गाडीले, Because त्यो इलेक्ट्रिक गाडी हो, इलेक्ट्रिक गाडीले चाहिँ धुवा फाल्दैन।
किन फाल्दैन?
वाह,
त्यही भएर because धुवा कम होस् भन्ने कारणले गर्दा पनि हामी इलेक्ट्रिक गाडीतिर युज गर्न थालेको छ आजकल।
हजुर,
राम्रो कुरा हो त्यो।
क्वेसन पनि राम्रै थियो।
क्वेसन त जस
कस्तो सिरियस के।
खुकुरी चाहिरहेको छैन
ठिकै हो क्वेसन चाहिँ।
यो क्वेसनमा खुकुरी चाहिएको चाहिएन।
चाहिएन किनकि त्यो क्वेसन मलाई सोध्नु भएको थिएन नि त हजुरले।
ल फेरि त्यस्तै खालको आयो तपाईँलाई मोटरसाइकल बाले। ल आकाशजीको टर्न होइन। नेपालमा मोटरसाइकल चलाउँदा सबैभन्दा ठुलो हेलमेट कसले लगाउँछ?
नेपालमा
मोटरसाइकल चलाउँदा सबैभन्दा ठुलो हेलमेट कसले लगाउँछ?
ट्राफिक।
कस्तो क्वेसन हो यो यार? नेपालमा मात्र, बाहिर होइन।
कि वर्ल्ड वाइड?
होइन जहाँ नि, अब हामी नेपालमा छौँ त नेपालमा भनौँ न।
सबभन्दा ठुलो हेलमेट कसले लगाउँछ?
मोटरसाइकलमा
बाइक स्कुटर चलाउँदा सबैभन्दा ठुलो हेलमेट कसले लगाउँछ के?
चलाउने मान्छेले।
म पनि लगाउँछु हेलमेट।
थाहा छैन।
मान्छेले लगाउँछ।
कस्तो खालको मान्छेले?
कस्तो खालको मान्छे
हामी जस्तै नर्मल।
म तपाईँले चाहिँ लगाउनुहुन्छ होला।
हजुर, के भन्छु त?
मलाई आन्सर पनि आइसक्यो, भनिदिउँ भयो। तपाईँ पास हो आकाशजी।
म नि पासो भन्छु नि।
भन्नुहोस् ल।
के
टाउको ठुलो हुने मान्छेले लगाउँछ।
यस्तो नि गर्मी भयो।
ल तपाईँको टर्न है।
ओके,
आकाशबाट होइन, उहाँको आकाश होइन, आकाशबाट पानी तल झर्छ भने के कुरा चाहिँ माथि जान्छ?
यो आकाश ए माथिको
आकाशबाट पानी तल झरे बेला के कुरा चाहिँ माथि जान्छ?
बाफ।
होइन,
मान्छे मरेपछि माथि जान्छन्।
क्वेसन बुझ्नु भएन?
बुझेँ। आकाशबाट पानी तल झर्छ भने
के कुरा चाहिँ माथि जान्छ कि?
धुलो धुलो धुलो।
पानी परे बेला होइन, पानी परेको बेला हिँड्नु भएको छ कि छैन?
हेरेछु,
हिँड्नु भएको छ?
हिँडेछु। हिलो हिलो अनि यसो यसो बाफ होला नि त, भेपर होइन, के माथि जान्छ
सपोर्ट गर्ने हो आकाशजी।
के क्वेसन सोध्नु फेरि?
आकाशबाट?
आकाशबाट जब पानी पर्छ नि, के कुरा चाहिँ माथितिर जान्छ कि? पानी परेको बेला के कुरा चाहिँ माथि जान्छ?
तिमीले के एन्सर दिन्छौ?
मैले बाफ जान्छ नि त होइन, त्यो भेपराइजेसन हुँदाखेरि त्यो जान्छ नि त माथि उडेर भनेको होइन भन्नुभयो।
धुलो रे।
पक्कै केही जे पाइ त्यो एन्सर छ यसको पनि। के जान्छ? मैले पास भनिसकेँ।
पास।
थाहा छैन यार।
थाहा छैन? कस्तो पानी परेको बेला हिँड्नु भएको छ कि छैन?
के हिँडेछ?
छाता उड्नुहुन्छ कि हुँदैन?
अँ
छातामा जाँदैन?
हजुर बाहिर भेट्नुहोस्, म जानेछु। हजुर
अहिले जाने, म खुकुरी लिएर आउँछु। ल नेक्स्ट वान है, आकाशजीको होइन। आई बुढी मच्चिँदै गई बुढी थच्चिँदै, के हो?
गई बुढी के हो? के हो?
त्यसको लागि म फोन गर्न चाहन्छु साथीलाई।
हजुर गर्नुहोस् गर्नुहोस्। कम्प्युटरजी साथीलाई बोल्न
थाहा भएन यार त्यस्तो कुरा त मलाई। म सिधै जान्छ अरे।
पिङ। ला मिल्यो।
मिल्यो, सही हो। पिङ त हो नि।
कसरी
आई बुढी मच्चिँदै, पिङ खेल्नु भएको छ कि छैन?
खेलेछु?
खेलेछु।
मच्चिनुहुन्छ कि हुँदैन?
म चिन्छु।
ओर्लेपछि त्यो पिङ के हुन्छ?
थचिन्छ।
थचक्क हुँदैन त।
हजुर हो,
मिल्यो कि मिलेन?
मिल्यो।
मिल्यो हजुर मिल्यो।
अब आष्माजीको है लास्ट। हजुर दुईवटा रहेछ। दुई हात दुई हात चार पाउ, दुई हात चार पाउ काखमा लिन्छु यता आऊ, के हो? दुई हात चार पाउ काखमा लिन्छु यता आऊ।
यता के हो? नेटमा हेर्दा हो। 2 4 पाउ काखमा लिन्छु यता आऊ। गाई गाडी
फोन गर्ने हो साथीलाई, कल अ फ्रेन्ड।
नै साथी नै छैन। गाडी होइन त, कार ट्रक
होइन। चक्क कतिवटा हुन्छ ट्रक?
होइन।
दुईटा हात चारटा पाउ काखमा लिन्छु यता आऊ।
दुई सानो गेमको नि त, सानो गेमको कार के होइन?
हजुर होइन होइन,
थाहा छैन
पास। तपाईँलाई थाहा छ? थाहा छैन?
के होला।
दुई हात चार पाउ काखमा लिन्छु यता हो। चेयर चेयर।
कुर्ची।
अनि त्यसले पो लिने हो त, हामी चियरले पो लिने।
अनि बसेपछि काखमा लियो भयो नि त। गाउँ खाने कथा हो के यो?
तपाईँ कहाँ बस्नुहुन्छ अहिले?
हजुर म यहीँनिर हो।
कहाँ बस्नुहुन्छ? खै कुर्ची खै त, के हात खै त्यसको खै?
यो स्टुल हो, चेयर र स्टुलमा फरक हुन्छ होइन है?
हामी स्टुल बसिरहेको छौँ।
हजुर हो कि होइन आकाशजी?
अँ
थाहा छैन यार मलाई।
आज म दुईजनालाई यस्तो इरिटेट गर्नेवाला छु।
अब कसको पालो?
अब अर्को है आकाशजी, आधा आफै पस्छ आधा घुसाउनु पर्छ, अब भन्नुहोस् त के हो?
चस्मा।
चस्मा त स्वाट्ट एकैचोटिमा पस्छ नि, कि कान पनि यस्तो
लुगा लुगा होइन,
होइन?
आधा बस्छ है। जुत्ता भन्नुभयो हजुरले?
हो सही होला। ल एकदमै बोरिङ गेम खेल्नु भएको छ तपाईँहरूले होइन? अब ड्रिम गर्लतिरै जाउँ होइन?
बिर्सिर हामी क्यामेरा अगाडि छ।
त्यही त साइलेन्ट के कस्तो इरिटेटिङ क्वेसन सोधे होला आकाश, खुकुरीले हान्छु रे अझ। ल अब ड्रिम गर्लतिरै जाउँ होइन। जस्तो अब थाइल्यान्डतिर पनि सुटिङ भएको छ, नेपालदेखि थाइल्यान्डसम्म होइन, कस्तो क्षणहरू चाहिँ, अनुभवहरू चाहिँ कस्तो रह्यो त दुवैजनाको?
अनुभव रह्यो।
काम गर्दा चाहिँ गाह्रो हुन्छ सबजनालाई, हरेक काम भन्दा नि कलाकारिता क्षेत्रमा चाहिँ काम गर्नु गाह्रो छ, किनकि लोकेसन वाइज त्यो अनुसार आफूले हेल्थमा अलिक ध्यान
हजुर
क्लाइमेट
हजुर हजुर।
दिनुपर्छ।
वाइज
अनि त्यही हो, अब चेन्जेसहरू धेरै कुरा आउँछ, त्यसले गर्दा आफूले ख्याल राख्नुपर्ने कुरा धेरै हुन्छ। अनि त्यस विभिन्न विभिन्न ठाउँ गयो हामी, राधा गयो, त्यो गर्मी जाडो सबै कुरा ठाउँ हामीले भोग्न पायौँ।
त्यस्तो गाह्रोहरू केही भएको थियो, इन्सिडेन्टहरू? हजुर।
तर त्यहाँ इन्भाइरोमेन्ट त्यो क्लाइमेट चेन्जेसको कारणले गर्दा चाहिँ हेल्थमा अलिक कमजोरी भएको थियो, त्यसले गर्दा चाहिँ अलिक सुटिङमा डिस्टर्बेन्स भएको थियो। तर त्यही पनि हामीले त्यसलाई ओभरकम गरेर काममा हामी जस मिहिनेत गरेर हुन्छ कसरी हुन्छ काम गऱ्यौँ, रिजल्ट पनि राम्रो आएको छ। त्यही हो।
जस्तो आष्माजीको चाहिँ बिर्सिनै नसक्ने क्षणहरू हुन्छ नि, त्यस्तो केही छ सुटिङको क्रममा?
म त रारामा पनि बिरामी भएको थिएँ, थाइल्यान्डमा पनि बिरामी भएको थिएँ, यति धेरै बिरामी भएको थिएँ कि
भनेपछि यति धेरै धेरै नै रहेछ बिर्सिन नसक्ने क्षणहरू।
एकदम धेरै बिरामी भएको थिएँ। अनि त्यो कुरा चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ।
जस्तो अब ड्रिम गर्लमा चाहिँ आष्माजी कसरी एसोसिएट हुनुभयो त?
मलाई कल आएको थियो फर्स्टमा, अनि त्यसपछि ड्रिम गर्ल मुभी टिमको कसैले गर्नुभएको थियो, त्यसपछि म अफिसमा गएँ।
हजुर हजुर।
अनि
अडिसनको लागि जानुभयो कि डाइरेक्ट कन्ट्र्याक्ट?
कुरा उहाँहरूले चाहिँ खोजिरहनु भएको थियो एक्ट्रेस ड्रिम गर्लको लागि, अनि मलाई एकचोटि भेट्ने भन्नुभयो।
हजुर हजुर हजुर।
अनि म अफिसमा गएको थिएँ, अनि स्क्रिप्ट सुनाउनु भयो, अनि त्यसपछि म कुरा गऱ्यौँ, अनि त्यसपछि अनि सानो अडिसन पनि भयो, अनि त्यसपछि घर गएँ, अनि फोन गरेर अनि त्यसपछि लाइक जस्तो
जस्तो अडिसन पनि भयो भन्नुभयो, अडिसनमा चाहिँ के गर्नुभएको थियो हाम्रो दर्शकलाई एकचोटि देखाइदिनुहोस् न।
त्यही स्क्रिप्ट सुनेको थिएँ नि त मैले, अनि त्यही भित्रको डायलग त बिर्सिसकेँ होइन।
हजुर, एउटा डायलग होला होइन?
जस्तो सानो त्यस्तो धेरै गर्नु भएको थिएन, सानो एउटा एक्ट गर्नु, किनभने ऋषि सरले मैले वेब सिरिज गरिरहेको थिएँ नि त, उहाँले त्यो हेरिसक्नु भएको थियो, अनि फोटोहरू सबै हेरिसक्नु भएको थियो, अनि त्यही भएर लाइक अनि म राम्रोसँग कुराहरू भयो नि त हाम्रो के हो कसो हो, अनि उहाँलाई चाहिँ कन्फिडेन्ट नै लागेर मेबी अनि ओके भयो।
हजुर हजुर
त्यस्तो धेरै त्यो लामो त्यस्तो एक्ट गराएर गराएन, सानोतिनो लाइक
हजुर। जस्तो अब दुवैजनाको फिल्ममा डायलग पनि होला होइन, टेलरमा पनि देख्न सकिन्छ, दुवैजनाले एकचोटि गर्न मिल्छ दर्शकहरूको लागि?
मिल्छ, जे पनि मिल्छ होइन, तर मिल्छ मिल्न त।
हजुर हजुर, एकचोटि दर्शकको लागि गरिदिनुहोस् न दुवैजनाको।
के गर्नुपर्ने भन त?
के डायलग भन्नुपर्ने, उसको मेरो डायलगै छैन भनेको, लाइक बेग्ला बेग्लै छ नि त।
हजुर, डायलग भन्नु पर्यो दुवैजना।
बेग्ला बेग्लै छ उसको मेरो।
हजुर, छुट्टा छुट्टै गरिदिनुहोस् न त्यसो भए।
ल हुन्छ,
रेडी?
नभन्नु पऱ्यो।
तिमी भन।
त्यही गुलाबको फुल दिएर सायद कसैको माया पाउने भए संसारका सारा बगैँचा खाली हुन्थ्यो होला।
अनि म लागि परेको छु यहाँ संसारको सबै बगैँचाहरू खाली गर्न
डायलगै थिएन।
हो।
प्रेमको अध्याय सुरु हुन्छ त्यही भन्नु
अनि त्यो पनि एउटा डायलग छ भित्रपट्टि, त्यसलाई चाहिँ काटेको होला।
ल काटेको मैले
सक्यो डायलग? सक्यो?
सक्यो, दामी बोले।
मैले त सुन्दै सुनेन भने, तपाईँले बोलेको सुने आकाशले जिस्केर भने जस्तो लागिरहेको थियो।
बोलेको सुन्थेन,
ल जिस्के, त्यही जिस्किने पार्ट नै छ क्या त्यसमा।
ए ओके, ल एकदमै राम्रो डायलग बोल्नु भएको छ
जिस्किने पार्ट थियो जुन चाहिँ मैले नि सुन्न पाइनँ।
जुन चाहिँ मैले पनि सुन्न पाइनँ, आष्माजीले सुन्नुभयो होला सायद होइन।
हजुर
अब चाहिँ हामी लास्टमै छौँ होइन, 7 गते रिलिज हुँदैछ फिल्म, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दुवैजना?
हजुर। त्यो ड्रिम गर्ल अब 7 गते आउँदैछ मङ्सिरको, नजिकको थिएटरमा गएर हेरिदिनु होला, नेपाली मुभीलाई माया गर्नु होला र परिवारसँग बसेर हेर्नु होला मुभी। अवश्य पनि हजुरहरूलाई मनपर्नेछ, माया गर्नु होला, साथ दिनु होला भन्न चाहन्छु म।
मङ्सिर 7 गते मुभी आउँदैछ ड्रिम गर्ल, हेरिदिनु होला, माया गर्नु होला। अहिलेसम्म जुन साथ र सपोर्ट छ त्यो चाहिँ पछिको दिनसम्म पनि कायम राख्नु होला। Thank you so much.
हस्, thank you.